उपस्थित मन्त्रीजीहरू,
लगा दी लाइट लगा दी।
घरेलु नेपाल घरेलु साना उद्योग महासङ्घको 25औं राष्ट्रिय महाधिवेशन एवं केन्द्रीय महिला उद्यमी समितिको राष्ट्रिय सम्मेलनमा मुलुकभरबाट सहभागी हुन आउनुभएका समस्त
लगा दूँ। ये आवाज़ नहीं ठीक एक मिनट। अब ना करी। हाँ करो। हो गए।
प्रतिनिधि तथा उद्यमीहरू, उपस्थित तथा दाजुभाइहरू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 25औं राष्ट्रिय महाधिवेशन एवं केन्द्रीय महिला उद्यमी समितिको 22औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा सहभागी हुनु पाउँदा मलाई खुसी लागेको छ।
ल।
मुलुकको अर्थतन्त्रको आधारस्तम्भको रूपमा रहेको घरेलु तथा साना उद्योगको भूमिका खेल्दै आएको यस महासङ्घको राष्ट्रिय महाधिवेशन सम्मेलनको सफलताको लागि नेपाल सरकार तथा मेरो व्यक्तित्व तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। घरेलु तथा साना उद्योगहरूले स्वदेशी श्रम, सिप, पुँजी र कच्चा पदार्थको उच्चतम उपयोग गरी आन्तरिक उत्पादन, अभिवृद्धि, रोजगारी सिर्जनामा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। साथै यस क्षेत्रमा क्रियाशील नेतृत्ववर्ग, उद्यमी, व्यवसायी, शिल्पी, कलाकारको यस क्षेत्रको विकास र सम्वर्धनका लागि पुर्याउँदै आएको योगदानको सम्झना सम्मान गर्न चाहन्छु। लघु, घरेलु तथा साना उद्योग अर्थतन्त्रको मेरुदण्ड हो। यसको दिगो र प्रतिस्पर्धी विकासबाट मुलुकमा गरिबी निवारणदेखि लिएर आर्थिक सामाजिक रूपान्तरणसम्म सकारात्मक योगदान पुग्ने हुन्छ। मुलुक छिट्टै नै अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन गइरहेको सन्दर्भमा यस क्षेत्रको विकास स्तरको लागि तिनै तहका सरकारले एक आपसमा समन्वय गरी प्रभावकारी योजनाको साथ कार्य गर्न जरुरी छ। साना, लघु तथा मझौला उद्योगहरूको लगाउले मुलुकको कुल राष्ट्रिय उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन् भने मुलुकभित्र लाखौँ सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गरेका छन्। यसलाई थप प्रवर्धन गर्दै समग्र राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रको योगदानलाई बढाउन आवश्यकता हो। यस क्षेत्रको विकास र सहजीकरणका लागि नेपाल सरकारले आफ्नो तर्फबाट पुर्याउने सहयोगका लागि सरकार प्रतिबद्ध छ। साथै समदूर सर्वसम्बद्ध औद्योगिक शान्ति कायम गराउन पनि सरकार त्यत्तिकै प्रयत्नरत छ। आज मुलुकमा जनताले उपयोग गर्ने अधिकांश वस्तु तथा सेवा विदेशबाट आयात भइरहेको स्थिति छ। यसैले एकातिर मुलुकमा औद्योगिकीकरण, आत्मनिर्भर अर्थतन्त्रको विकासको चुनौती सिर्जना गरेको छ भने अर्कोतिर विदेशी मुद्राको मागमा अत्याधिक चाप सिर्जना भई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। यसतर्फ मध्यनजर गरी मुलुकभित्रै स्थानीय स्रोत र साधनको परिचालनबाट हाम्रो दैनिक आवश्यकताका वस्तु तथा सेवा उत्पादन गर्न हामी सबै जोरदार जोड दिनुपर्ने खाँचो छ। यसबाट निर्यात जन्य वस्तुको बढ्दो व्यापार घाटाको स्थितिमा सुधार ल्याउनु पनि मद्दत पुग्नेछ। कोभिड-19बाट प्रभावित र शिथिल हुन पुगेको अर्थतन्त्रलाई पुनरुत्थान गर्न समग्र औद्योगिक उत्पादनमा वृद्धि गरी निर्यात प्रबन्धनमा जोड दिन पर्ने भएको छ। यसका लागि म यस महासङ्घ आबद्ध सबै उद्यमी व्यवसायहरूलाई, बन्द भएका उद्यमी व्यवसायलाई सुचारू गरी मुलुकको अर्थतन्त्रलाई पुनर्जीवन दिन आर्थिक अनुरोध गर्न चाहन्छु। कोभिड-19 को महामारीका कारण उद्योग व्यवसाय खास गरी लघु, घरेलु र साना उद्योगको क्षेत्रमा परेको नकारात्मक प्रभाव न्यूनीकरण गरी पुनरुत्थान गर्न सरकारले थप राहत, छुट र सहुलियतका कार्यक्रमहरू कार्यान्वयन गर्ने पनि विश्वास दिलाउन चाहन्छु। उद्यमशीलताको संस्कृतिलाई युवा समुदायबीच संस्थागत गरी मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने घरेलु तथा साना उद्योगको थप विस्तार र स्तरोन्नति गर्न आवश्यक छ। त्यसै गरी विश्व बजारमा नयाँ अवसरको रूपमा देखा परेको सूचना प्रविधि लगायतका सेवा क्षेत्रको प्रवर्धन समेत यसै क्षेत्रबाट भइरहेको सन्दर्भमा यसबाट उपेक्षित लाभ उठाउनु समेत म शिक्षित युवा समुदायलाई आह्वान गर्न चाहन्छु। सरकारले घरेलु तथा साना उद्योगको विकासका लागि विभिन्न सहुलियत सुविधाहरूको व्यवस्था गरेको छ। यसै गरी कृषिजन्य उद्योगको विकासका लागि सरकारले विभिन्न योजनाहरू ल्याएको छ। यी सबै सुविधा तथा सहुलियतको समुचित उपयोग गरी यस क्षेत्रको दिगो विकासमा जुट्न सबै उद्यमी व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। लघु, घरेलु तथा साना उद्योगको क्षेत्रमा देखिएका चुनौती र समस्याहरू समाधान गर्न सरकार तत्पर छ। खास गरी खनिजजन्य, वनजन्य उद्योगहरूको सञ्चालन प्रबन्धनमा देखिएका समस्या र समाधानका लागि निजी क्षेत्रको समेत सुझाव लिएर अघि बढ्न सरकार तयार छ। महिलाहरूको स्वरोजगारी, आत्मनिर्भरताले आर्थिक र सामाजिक दुवै क्षेत्रमा सकारात्मक प्रभाव पार्ने भएकोले महिला उद्यमशीलता विकासका लागि सरकार सचेत छ। यसका लागि सरकारले विशेष योजनाबद्ध कार्यहरूको थालनी गर्नेछ। यस कार्यमा सुझाव र सल्लाहका निम्ति म समिति र महासङ्घलाई अनुरोध गर्न चाहन्छु। अहिले सरकारको मुख्य प्राथमिकता विकास र आर्थिक समृद्धि हो। बदलिँदो परिवेश अनुकूल हुने गरी उद्योग व्यवसायहरूलाई गुणस्तरीय सेवा सुविधा उपलब्ध गराई दिगो औद्योगिक विकास गर्न सरकार प्रतिबद्ध रहेको छ। वर्तमान सरकार निजी क्षेत्रसँगको सहकार्यमा मुलुकमा औद्योगिक विकासलाई तीव्रता दिन चाहन्छ। निजी क्षेत्र मैत्री नीति, कानुन प्रावधानहरू निर्माण तथा कार्यान्वयन गरी मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रको मार्गमा अघि बढाउन सरकार प्रयत्नशील छ। उद्योग व्यवसाय स्थापना र सञ्चालन सम्बन्धी कानुन प्रक्रियालाई थप सरल र पारदर्शी बनाउँदै मुलुकमा उद्योग लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले प्राथमिकता दिनेछ। यस क्रममा निजी क्षेत्रको साझा सङ्गठनद्वारा प्राप्त